तर मलाई यति भनिदिनुहोस्, म त धेरै बुझ्दिनँ। तपाईँहरूको यहाँ एउटै बाक्सामा यसलाई एउटै कार्टुन सानो सानो बाक्सा भनिन्छ यसलाई। यहाँ लगभग 18-19 थरी, 15-18 थरी चाहिँ औषधि छन्। यसमा एक थरी डेट सकिएका छन्, एक थरी डेट भएका छन्। अब मैले कसरी बुझाउँ भन्ने मात्रै हो होइन। दराज त ख्याल आएर अब पुरै यो चाहिँ यहाँ हेर्नु न, अब म्याम यहाँ हेर्नुहोस् न प्लिज यार, यो त एकदम अशोभनीय होइन।
यहाँ आउनुहोस्। हजुर हजुर
ल हेर्नु न यहाँ पुरै चाहिँ ल के भन्यो भने त म होइन, अस्पतालभित्र डेलिभरी हुने शिशु जन्मिने कार्यकक्षमा ख्याल आएको दराज राखिरहेको छ।
हजुर।
अब यसलाई चाहिँ के भन्ने अब होइन। हामी जनवरी 22मा बनेको रहेछ, जुन 23मा यसको डेट सकिएको रहेछ है। ठिक छ, यो सकिया त रहेछ नि होइन, डेट सकिएको त रहेछ।
डेट चाहिँ यति उति भन्ने हुँदैन, जिन्छ जति पुरानो भयो त्यति त्यसले कलर राम्रो दिन्छ भन्नुभयो।
हजुर,
अनि अर्को त्यो एनिसोल भन्ने छ, त्यहाँ दुईवटा केमिकल छ, त्यो एनिसोलको पनि त्यो डेटले हेर्नु पर्दैन, जति एनिसोलको डेटै हुँदैन।
यो चाहिँ हजुरको 3/24मा सकिएको। अब यो त डेट भएको नभएको एकै ठाउँमा यो कति हो भन्ने थाहा छैन होइन। यो 12/24सम्म छ, हजुरले त्यहाँनिर डेट सकिएको छ भन्नुभएको छ है सर। अब यहाँ फेरि 12/24 वाला भेटिरहेको छ। अनि फेरि जो पर्दैन।
त्यो प्रयोग गर्नु पर्दैन कि सर, एकचोटि।
मोटिभेसन भन्दा पनि खबरदारी किसिमले छ। मोटिभेसन भन्ने शब्द अलि यसले चाहिँ यो पोजिटिभ भाइबमा गयो। खबरदारी, तपाईँ राष्ट्रसेवक कर्मचारी हो, तपाईँ एकजनाका कारणले गर्दा हाम्रो पुरा नगरपालिकाको नाम बदनाम हुनुहुन्न भन्ने तरिकाबाट जानु पर्ला।
त्यही त, हो, त्यो कुरा चाहिँ भन्नाले अब त्यो उहाँ छाएर गर्ने यो चिजको कुरा छ भनेर उहाँसहित राखेर त्यसपछि उहाँलाई समेत राखेर गर्ने हेर्ने त्यो कुराहरूलाई गर्ने कुराहरू फेरि म यो तुरुन्तै यसको पछि अब आज भयो म सोचिरहेको छु मैले आइतबार नै फेरि उहाँसँग एकचोटि बस्छु र म के के भएको के भएर म फेरि म त्यहाँ।
यो चाहिँ हामीले ल्याबबाट हुन्छ, यो एक थरी, दुई थरी, तिन थरी, चार हुन्छ, यो ल्याबबाट चाहिँ देखियो हुन्छ। यो खालको 1 2 3 4 5 हुन्छ। अनि यो चाहिँ के अरे कबड्डी, यो चाहिँ हजुरको डेलिभरी रुमबाट र त्यहीँ इन्डेसन डेट भएको पनि डेट 2028सम्म डेट भएको र 2023मा सकिएको पनि त्यहीँबाट भेटाउनुहुन्छ देखियो।
दर्शक नमस्कार। यो समय पनि बुलन्द आवाज भने एउटा त्यस्तो खोजमा लागेको छ जहाँबाट यथार्थ तितोलाई तपाईँ माझ पसिरहेछ। यद्यपि लागिरहेको छ कुनै त त्यस्तो अस्पताल भेटियोस्, कुनै त त्यस्तो ठाउँ भेटियोस् जहाँ वाह भाइ वाह क्या गजब काम गर्नुभयो तपाईँले भन्न सक्नु, तर त्यस्तो केही भेटिएको छैन। हिँड्दै गर्दा यहाँहरूकै सूचनाका आधारमा दौडिँदै गर्दा सबै ठाउँमा गलत भएको भन्ने समाचार देखाउनु पर्दा मन दुखेको छ, आत्तिएको छ। के यो देशमा गणतन्त्रले यही खालको अवस्था र व्यवस्था ल्याइदिएको हो? यति धेरै आजादी कि राष्ट्रसेवक भनिएको कर्मचारी कैदी छ? आजको भिडियो भने तपाईँहरू माझमा देवदह नगरपालिकाको नगर अस्पतालबाट प्रस्तुत गर्ने जमर्को गरेका छौँ। दर्शक, जब हामी देवदह नगरपालिकाको नगर अस्पतालको प्राङ्गणमा पुग्छौँ, प्राङ्गणको परिसरमा देखेको सफाईले मन जित्छ, राम्रोलाई राम्रो पनि भन्न सक्नुपर्छ। त्यस पछाडि हामी त्यहाँ कार्यरत त्यति बेलाको भनौँ, त्यति बेला त्यस अस्पताललाई सम्हालिराख्नु भएको म्याम हुनुहुन्छ र उहाँलाई हामी तपाईँको फार्मेसी हेर्न सक्छौँ वा तपाईँको अस्पताल भिजिट गर्न सक्छौँ भन्दै गर्दा चाहिँ उहाँले स्योर भन्नुहुन्छ र त्यस पछाडि हामी फार्मेसीमा हेर्न लाग्छौँ। हामी पुग्दा 9:30 भएको हुन्छ र खोज्दै जाँदा 10 बज्छ। त्यस पछाडि त्यहाँ त्यस फार्मेसी शाखालाई हेर्ने कर्मचारी आइपुग्नुहुन्छ र हामी उहाँसँग केही कुराकानी गर्छौँ र त्यहाँ भेटिएको दबाई औषधि उहाँलाई देखाउँछौँ र उहाँलाई प्रश्न गर्छौँ। एकपल्ट त्यो भिडियो प्लिज।
देखेको है म्याम, भेटाएको भन्ने शब्द अलिक फरक हुन्छ।
हजुर, मार्च 24।
मार्च 2024 हैन गएको होइन, मार्च 2024, मार्च 2024, यो यिनीहरूसँगै मार्च 2024 यसको कति हो, 2023 12मै सकिएको है। यो चाहिँ हजुरको 3/24मा सकिएको अब यो त डेट भएको नभएको एकै ठाउँमा यो कति हो भन्ने थाहा छैन होइन?
हजुर।
के भन्नुहोस् म्याम, के भनाइ केही छ भन्नुपर्ने?
हामीले एक्सपायरी चाहिँ खास यहाँ चाहिँ राखिन्न होइन, यता स्टोरै यतैमा राखिन्छ।
यहाँनिर त सलाइन पाइने त यहाँबाट भयो होइन?
यो पालिकादेखि आएको थियो, यो हामीले चाहिँ किनेको खरिद गरेको होइन होइन।
हजुर
अरू सिस्टरहरूले चाहिँ माथि राखिदिनु भयो कि अब हामीले नै राख्यो होला खालि गरेँ।
भयो, केही भन्न पाइएन नि त है। मैले अघि नै भने स्वास्थ्य कर्मीहरूलाई यो होला, हुनसक्छ, सम्भावित यसो भयो होला भन्ने खालका शब्दहरू चाहिँ सकेसम्म युज नगर्ने होला।
हजुर हजुर।
केही छ भनाइ?
अबदेखि यस्तो हुँदैन नि त।
अबदेखि यस्तो हुन्न। हस्, मैले अरू धेरै के पनि भनिनँ, तर स्वास्थ्य कर्म हुनुहुन्छ यहाँहरूले कति वर्ष भयो जागिर?
म अहिले भर्खर रिसेन्ट एक वर्ष हुन थाल्यो।
भर्खरै हुनुहुन्छ। कत्रो भिजन छ, कत्रो गोल पोइन्ट छ, म चाहिँ स्वास्थ्य कर्ममा लाएर सेवा गरेर यो देशमा फरक नाम कमाउँछु भन्ने आरोप लाग्नु भएको छ। हामीले सानो कुरालाई ठुलो बनाउन चाहँदैनौँ, तर यस्तो खालको गल्तीहरू फार्मेसीमा नहुनु पर्थ्यो।
हजुर हजुर। यो चाहिँ स्टोर नै राखे, उतै राखेको भएको भएर।
म्याम मैले हजुरलाई आउने बित्तिकै चान्स दिएको थिएँ क्या।
हजुर
चान्स के थियो भने मैले त्यहाँ तपाईँले डेट गएको राख्नु भएछ, खतमै भएछ भनिनँ।
हजुर
मैले तपाईँलाई सोधेँ कहाँनिर चाहिँ डेट गएका छन् भन्दा तपाईँलाई एक्सप्लेन गर्ने टाइम थियो, त्यहीँनिरबाट त निकाले होइन, यो त्यहाँबाट त होइन नि म्याम, यो यताबाट हो नि, यताबाट हो नि।
हजुर। यो साइडबाट
त्यसैले अब यसलाई चाहिँ हजुरले भन्नु भएन, नभनिसके पछाडि
अब हामीले हेरेन होला, दुइटा ब्याजको एकै थाङ मिक्स भएको भएर नि भयो कि एउटा 2012 के अरे 22 छ।
ठिक छ यो ल हेरिएन, फेरि हेरिएन होला भन्नुहुन्छ होइन। यसलाई चाहिँ यस्तो छ म्यामहरूले चाहिँ के चाहिँ सोधिदिनु पर्यो भने हेरिएन होला गरिएन होला भन्न पाइएन होइन।
उहाँ अलि नर्भस हुनुहुन्थ्यो, उहाँको जवाफ दिने तरिका लगभग ठिकठाकै थियो। उहाँ सरल हुनुहुन्थ्यो, उहाँ सिधा हुनुहुन्थ्यो, उहाँ सादगी हुनुहुन्थ्यो भनेर देवदह नगरपालिकाले गरेको यो खाले अवस्था र यो खाले व्यवस्था अनि अघिल्तिर देखेको सरसफाइ र अघिल्तिर सजाएर राखेका दबाईकै आधारमा यो अस्पताल ठिक छ कसरी भनौँ? यस पछाडि हामी जान्छौँ ल्याबमा र त्यो ल्याबको दृश्य चित्र, जो ल्याबमा काम गर्ने कर्मचारी सर म्यामहरू हुनुहुन्छ, उहाँहरूले पहिला त के पनि छैन यहाँ हाम्रोमा एकदम ठिक छ भन्ने खालकै कुरा गर्नुहुन्छ। त्यस पछाडि जो भेटिन्छ थोरै त्यो दृश्य प्लिज।
यो धेरै बेर खोल्न मिल्दैन होला होइन?
मिल्छ त्यस्तो एकदमै बढी त होइन।
ल हस् ठिक छ। हामी जनवरी 22 मा बनेको रहेछ, जुन 23 मा यसको डेट सकिएको रहेछ है। खाली डब्बा राख्नुभएको
यो
यो उता लेबर
छ हो सरले।
लेबर रुमको
हुन्छ हामीलाई।
अहिले उहाँहरूलाई बोलाउँला नि है सर है।
हामीले परेको होइन। ए हुन्छ
22 मा सकिएको छ यो अक्टोबर 20।
सर, यो हाम्रो युज एन्ड थ्रोवाला हो, यसको चाहिँ स्ट्यान्डर्ड भन्छ।
हजुर
हाम्रो चाहिँ नयाँ आउँदाखेरि हामीले यो पुरानो युज नगरे।
ए ठिक छ। मैले के गर्दैन, यहाँ डेट गएको गएको यतापट्टि छ यो साइडमा होइन, यो चिज डेट गएको यहाँनिर छ, यसरी देखाइदिन्छु क्या।
हजुर हजुर
फेरि हेरेर होइन, डेट हेरेर होइन कि डेट नहेरिकन यहाँनिर डेट गएको छ सर यो चिज यति, अनि अरू चाहिँ डेट भएका छन् भन्नुहोस् एकपल्ट फ्रिजमा किन खोलिरहनु, किन यो साइडको डेट भएको।
ए हजुर ए ल हजुर हजुर। यो चाहिँ हाम्रो डेट भएको हो सर। यो फेरि यतातिर हाम्रो बफर मात्रै परेको हुन्छ, बफर र स्ट्यान्डर्ड, अनि पुरानो केमिकलको पनि स्ट्यान्डर्ड हाम्रो यहीँ हुन्छ होइन। नयाँको हामी चाहिँ नयाँ स्ट्यान्डर्ड युज गरेर अनि बल्ल टेस्ट रन गर्छौँ। यो हाम्रो नयाँ अरू सबै डेट गर्ने हो सर।
अब अरू चाहिँ यहाँ अरू सबै डेट भएका छन्। ल हस्, यो 12/24सम्म छ, हजुरले त्यहाँनिर डेट सकिएको छ भन्नुभएको छ है सर।
हजुर
अब यहाँ फेरि 12/24 वाला भेटिरहेको छ, अनि फेरि जुन
अब त्यो प्रयोग गर्नु पर्दैन कि सर, एकचोटि के
पर्दैन।
तर मलाई यति भनिदिनुहोस्, म त धेरै बुझ्दिनँ। तपाईँहरूको यहाँ एउटै बाक्सामा यसलाई एउटै कार्टुन सानो सानो बाक्सा भनिन्छ यसलाई, यहाँ लगभग 18-19 थरी 15-18 थरी चाहिँ औषधि छन्।
हजुर हजुर हजुर।
यसमा एक थरी डेट सकिएका छन्, एक थरी डेट भएका छन्। अब मैले कसरी बुझाउँ भन्ने मात्रै हो होइन। तपाईँहरूको डक्टरी भाषाले कहाँ कतिपल्ट युज गरेपछि के हुन्छ भन्ने कुरो त्यो तपाईँहरूको कुरा रह्यो र तपाईँहरूको माइन्डमा होला। तर एज अ जर्नलिस्टभित्र बसेर हेर्दै गर्दा त डेट गएका र डेट भएका एक ठाउँमा यसरी बुझ्यो है।
यिन छन् भन्ने बुझ्नुहुन्छ।
कसो अरे यो चाहिँ हजुर
यो डेट चाहिँ यति उति भन्ने हुँदैन, जिम्सा जति पुरानो भयो त्यति त्यसले कलर राम्रो दिन्छ भन्नुभयो। अनि अर्को त एनिसोल भन्ने छ, त्यहाँ दुईवटा केमिकल छ, त्यो एनिसोलको पनि त्यो डेटले हेर्नु पर्दैन, जति एनिसोलको डेटै हुँदैन जति पुरा मैले जनस्वास्थ्यमा नि भने यो राखिया छ होइन।
हुनपर्ने चाहिँ के थियो, हुनपर्ने चाहिँ के थियो त्यो माने मैले, त्यो चाहिँ ठिक छ। समिति आउने, समितिलाई देखाएर यसका चाहिँ प्रावधान, विभिन्न प्रावधान खादा माला लगाउने होला अझ मान्यज्यूलाई होइन, मेयर मान्नेलाई, अनि त्यसपछि बल्ल त्यसलाई डिस्पोज गर्ने कुरा त्यो अर्को पाटो रह्यो। हुनुपर्ने चाहिँ के थियो हाम्रो यहाँ
अब यसैमा पनि यसलाई छुट्याएर मिलाएर राख्नुपर्ने थियो। यो गइसकेको चिजहरूलाई चाहिँ उहाँहरूलाई देखाउनै पर्ने चिज पनि काम गर्ने भएको डेट भएको केमिकलको बिचमा नराख्नु पर्ने थियो भन्ने हो मेरो।
हस्, यो गलतीलाई एक्सेप्ट गर्नुहुन्छ अबका दिनमा?
गोल हस् त्यो गरेँ नगर्ने, त्यसलाई साइडमै राख्ने।
हस् ल।
ल्याबमा काम गर्ने कर्मचारी जुन ल्याबका रिपोर्टकै आधारमा औषधि दिने, रिपोर्टकै आधारमा बिरामीलाई यो रोग लागेको छ भन्ने कुरा पत्ता लाग्ने, अनि यहाँनिर कुरा चाहिँ स्थापित हो, यो दर्शकले मनन गर्ने कुरा हो। त्यस पछाडि हामी पुग्छौँ डेलिभरी वार्डमा, जहाँको इन्चार्ज म्यामसँग पर्मिसन लिइसके पछाडि सेवाग्राही नभएको भन्ने थाहा पाइसके पछाडि हामी पुग्छौँ त्यस वार्डमा। त्यहाँ पुगिसकेपछि त्यहाँको दृश्य प्लिज।
कता छ यसको डेट?
यसमा
2024मै सकेछ म्याम, 2024 2मा सक्यो है।
यो चाहिँ हामीले युज गर्नलाई चाहिँ यहाँ राखेको होइन सर, फेरि यो।
ठिक छ, 2024 2। एउटा बाक्सा मगाउनु होला फेरि 2024 2।
हजुर, यो साइडमा मात्र राख्यौँ, तर नयाँवाला डेट फेरि हामीले माथि नै राखेको छौँ कि स्टोरमा।
ठिक छ त, हेरौँ कतिमा। जुलाई 23मै सकेछ म्याम है। बनेको रहेछ जुलाई 21मा, 2021मा, यो जुलाई 23मै सक्यो।
हजुर हजुर
खिया लागेको छ क्या, यो फलामको खिया होइन, यो त औषधिमा फलामको खिया लाग्नु भने त राम्रो कुरा होइन नि म्याम, होइन?
हजुर हजुर
मैले हेर्नुहोस् न प्लिज यार, यो त एकदम अशोभनीय होइन। ल हेर्नु न यहाँ पुरै चाहिँ ल के भन्यो भने त मैला होइन, अस्पतालभित्र डेलिभरी हुने शिशु जन्मिने कार्यकक्षमा खिया लागेको दराज राखिरहेको छ।
हजुर
अब यसलाई चाहिँ के भन्ने अब होइन, यहाँबाट निकाल्ने हो। तपाईँको कपडा यहाँ छ, यो कपडाले थिचिएको छ, हामीलाई थाहा छैन हामी आइसी थिच्नुभयो वा के गर्नुभयो, तर यो थिचिएर बसेको अवस्थामा थियो, यहाँ पानी चुहिरहेको अवस्था हो।
हजुर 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 अँ
यो तलको यो खिया लाग्नु पनि यो माथिको पानी माथिबाट त आउँदैन पानी, यस्तै खालको तरल पदार्थहरू यहाँ गए र त्यस पछाडि यो खिया लाग्यो होइन। खैर यो नहुनु पर्थ्यो होला होइन।
होइन, त्यही त यो वालाकोमा चाहिँ त्यो खिया लागेको त्यसमा चाहिँ तल नराख्नुपर्ने कुरा हो, तर यसमा चाहिँ हामीले ऱ्यापरहरू युज गरेको हुन्छ, तर ऱ्यापर पनि त्यो राख्दा पनि पुरै खिया लाग्छ कि जे गरे पनि लाग्छ कि त्यसमा तल, त्यही भएर नै हामीले त अरू चाहिँ नराखेको त्यसको सामानहरू।
त्यही त यहाँ शिशु जन्मिन्छ जसले नयाँ जन्म पाउँछ, यहाँनिर यस्ता ख्याल आएका पदार्थहरू हामी होइन, हामी यता वस्त्र अस्त्रमा चाहिँ हामी साबुन पानी तातो पानीले धुन्छौँ, तर त्यहाँ सँगै रहेको फलामकै दराजमा चाहिँ ख्याल आएर मेरा हातै पनि पुरै पहेँला भएको छन्।
अँ हजुर,
ख्याल आउनु पाइन्छ
यसमा चाहिँ हामीले त्यो अर्कोवाला ऱ्यापर राखेको हुन्छ, तर यो फेरि हजुर अँ अँ
होइन? उहाँले भन्नुभयो बाहिर कभरमा पाइन्छ, औषधिमा ख्याल लाग्नुहुन्छ, प्रशासनले दिएन भन्नु न, हामी ठोक्छौँ नि होइन।
हो,
काम त प्रशासनको हो नि त, ख्याल आएको दराज राख्नु पाउँछ अस्पतालमा, फाल्ने हो नि यसलाई। नम्बर 24। ल अहिलेको अहिले यो चाहिँ खाली गर्नु पऱ्यो है, यो कभर यो पुरै ख्याल आएर छ यो कभर
हुन्छ हुन्छ। हामी चाहिँ यो पुरै नै चेन्ज गर्ने भनेको कहिलेदेखि भने नगरपालिकाले यो हुँदैन, यसलाई यता मेन्टेन गरेर राख्दा हुन्छ भन्दै भनेर।
हो। कभर गर्नु त उहाँले भन्नुभयो, किन त्यसो भन्छ, के भएको छ, कसको जान्छ?
हजुर, न त यो
नगरपालिका स्वास्थ्य शाखाका प्रमुखको घरबाट ल्याउनु पर्ने हो र यो दराज?
पर्दैन है यो हाम्रो कभर त।
तपाईँहरूको देवदह नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखको घरबाट दिने भए ठिक छ, हामी नल्याउला, बिचरा गरिब होला होइन।
हजुर हजुर
यदि चाहिँ सरकारको सम्पत्ति हो भने त जनतालाई हेर्ने कर्तव्य त उहाँको होला नि, दायित्व होला नि त होइन। त्यो पोस्टमा बसेर त्यो पोस्टलाई तोहिन गर्न त पाइएन नि। यसरी ख्याल आएको बिल्कुल यहाँ चाहिँ पुरै टोटल ख्याल आयो। म्याम हेर्नुहोस् है, म्यामको शुभ नाम के भन्नुभयो?
हजुर, मेरो मिनु पुन, मिनु पुन।
मिनु म्याम।
हजुर
मिनु म्याम, अब यो रहेछ एउटा चाहिँ 2023 मार्चमा सकिएको रहेछ होइन, हामीले देख्दा हेर्दा उस्तै देखिने सिरिन्ज।
हजुर हजुर
अर्को चाहिँ हजुरको 2028सम्म डेट छ, एउटै बाक्सामा भएको, 23 यो 28, यसको के छ 2026सम्म यसको डेट छ।
हजुर
गन्जागोल यो त मलाई लाग्छ कुनै एउटा परिवार कहीँबाट आयो र ऊ चाहिँ उसका पुरै त हुन्छ नि भान्सादेखि लिएर बोरी बिस्तारा त्यहीँ हुन्छ नि एउटा कोठामा बस्ने क्या कोठे भाइ।
हजुर,
नगर अस्पतालको हालत यस्तो छ होइन, बिचरा के गर्छ। ल एक
यो त पुरै नयाँ एकैचोटि नै हो आएको, यो धेरै पनि भएको छ, 3-4 दिन मात्रै भयो यहाँ यो रिसिभ गरेको हामीले।
यस्ता चिजहरूलाई त बाहिर एउटा उसमा राख्ने हो क्या, कोठा एउटा उसमा डेट जाने ठाउँ।
होइन, हामीले त्यही भएर यो साइडमा चाहिँ हामीले चलाउँदैनौँ कि सर, त्यही भएर हामीले त्यहीमै राखिदिएको हो कि
डेट वा कहाँ है, मिति नै छैन, तिथि मिति मा बाप कोही नै है। अर्को पनि छ यहाँ यस्तो आधा, यो कसले राख्छ यहाँ यसरी? दिदीको काम हो, दिदीलाई देखाउनु, दिदीलाई देखाउनु।
यत्तिकै सफा गर्नलाई मात्रै युज गर्नुभयो
दिदी यो हजुर राख्नुहुन्छ
सर।
यो सफा गर्न?
यत्तिकै त्यही जस्तै यस्तो पुछिदिनलाई मात्र गरिदिनुहुन्छ, अनि पछि चाहिँ उहाँले फिनाले युज गर्नुहुन्छ के अरे।
त्यही त।
बडा अजब गजबको छैन दर्शक, हेर्नुहोस् त, जहाँनिर सुत्केरी हुने हो त्यहीँ अघिल्तिर देखिएको कुराकानीमा पनि यहाँले देख्नुभयो जुन किसिमको त्यो ख्याल आइसकेको दराज, अनि यहाँबाट नि औषधि भेटिन्छ, त्यहाँबाट नि भेटिन्छ, डेट एक्सपायर भइसक्यो भयो। एउटा दुइटा मात्रै होइन, 50वटा होइन, 50वटा चाहिँ ती भेटिन्छ।
अब राष्ट्रसेवक भनिएका कर्मचारीहरूलाई धेरै कुरा सोध्नु पनि थिएन, धेरै कुरा भन्नु पनि थिएन। त्यस पछाडि हामी त्यति बेलाका इन्चार्ज भनौँ, त्यति बेला त्यस अस्पताललाई कन्ट्रोलिङ गरिराखेका भनौँ आदरणीय सरसम्म पुग्छौँ र त्यस पछाडि उहाँसँग गरिएको कुराकानीको दृश्य प्लिज।
यो चाहिँ हामीले ल्याबबाट होइन सर, यो एक थरी, दुई थरी, तिन थरी, चार होइन सर, यो चाहिँ ल्याबबाट चाहिँ देखियो होइन सर। यो खालको 1 2 3 4 5 होइन सर। अनि यो चाहिँ के अरे कबड्डी, यो चाहिँ हजुरको डेलिभरी रुमबाट र त्यहीँ इन्डेसन डेट भएको पनि डेट 2028सम्म डेट भएको र 2023मै सकिएको पनि त्यहीँबाट भेटाइयो होइन सर, देखियो 22मा कि 23मा होइन।
हजुर
यहाँनिर कति लेखाएको छ 2023 12मा है सर यो। त्यसपछि गएर हजुरको यो यिनीहरू चाहिँ 2028मा डेट भएको र 2024 जनवरीमै सकिएको यो चाहिँ हामीले फार्मेसीबाट। अब रहेको कुरा यो चाहिँ हजुरको 4/3/2024मै सकिएको होइन सर, एक महिना अगाडि सकिएको देखियो। यो सलाइन पनि फार्मेसीबाट, यो सब फार्मेसीबाट, यो सलाइन फार्मेसीबाट यो मार्च 2024मा सकिएका सलाइनहरू। ल ट्याक्कै यति भनिदिनु डाक्टर साहब, धेरै कुरा हजुरहरूसँग म गर्न चाहन्न किनभने हजुरहरूको पेसा सम्मानित पेसा छ, यसलाई नेतावाला जस्तो भाषणतिर लाँदै नलैजाउँ।
त्यो
देवदह नगरपालिकाको नगर अस्पतालभित्र देखिएका 12 टाइप्स अफ 12 थरीका औषधि डेट सकिएका मान्नुहुन्छ नि, यो त तपाईँकै अगाडि भेटिएका होइन, देखिएका, हामीले देख्यौँ, देखिरहेको त अब लिने एक्सन के हुनसक्छ यहाँले, यहाँहरूको टिमले अब के गर्छ त्यति भनिदिनुहोस्।
सबैभन्दा पहिला त हामीले अब यो जुन हामीले म्यानेज गर्न नसकिएको एक्सपायरी र नन एक्सपायरीलाई चाहिँ नि प्रोपर तरिकाले म्यानेज गर्नेतिर लाग्छौँ।
हामीले नगरपालिकालाई भन्नुपर्ने कुरा केही छ तपाईँको स्वास्थ्य शाखालाई, शाखा प्रमुखलाई?
नगरपालिकालाई त अब जस बेलैमा औषधिहरू डेट हुँदै बेलैमा औषधिहरू पठायो भने हामीले पनि बेलैमा औषधिहरू चाहिँ जनताले बाँड्न सक्थ्यौँ। कतिपय औषधिहरू बाँड्दा बाँड्दै छोटो समयमा आउँदा बाँड्दा बाँड्दै नसकिएको अवस्था पनि छ होइन। त्यो नसकिएर हामीले त्योलाई चाहिँ व्यवस्थापन समयमा नगर्दा चाहिँ समस्या चाहिँ भयो।
अब यो सुत्केरी हुने ठाउँमा त्यस्तो टाइपको ख्याल आएकै कुराहरू हुनु, यस्तो खालको यो कपटीहरू जुन जसका कारणले बच्चा रोकिनु पर्ने त्यसको डेटै सकिनु, यो त राम्रो कुरा होइन नि डाक्टर साहब।
त्यो चाहिँ नि राम्रो कुरा होइन, त्यसमा त सहमति छु म पनि।
एकदमै सहमति।
हजुर
हस्, अब यहाँहरूले केयर गर्नुहोला। हामी अरू के भन्न सक्छौँ र तपाईँ बाँकी हामी तपाईँहरूको माथिल्ला शाखाहरूमा पनि कुरा गर्छौँ के कति कारणले यस्ता भए। जहाँ मेयर साहबहरू बस्ने त्यहाँ चाहिँ चिटिक्क सबै कुराहरू चिटिक्क हुने, जहाँ जनताको घर हो, जनताले नयाँ जीवन पाउने हो, त्यहाँ चाहिँ ख्याल आएका, कुहिएका, त्यसपछि गएर अव्यवस्थित तरिकाले जुन जुन रुममा चाहिँ ती भाँडाकुँडाहरू राखिएको छ, जस्तो खालको त्यो वातावरण सिर्जना भइरहेको छ, त्यसको पछाडिको कारण के हो र किन भयो भन्ने कुरा हामी त्यो सोधौँला। डाक्टर साहब केही भन्नुहोस् अन्त्यमा, यसले फेरि बोल्न दिएन मात्रै बोल्यो भन्ने छ कि हामी आयौँ होइन।
ठिक छ, केही भएन, तपाईँले निरीक्षण गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कतिपय कुराहरू चाहिँ नि यही निरीक्षणकै क्रममा हामीले पनि पोजिटिभ कुराहरू सिक्न पाउँछौँ।
यस पछाडि हामीले यता स्टुडियोमा आइसके पछाडि त्यस देवदह नगरपालिकाका स्वास्थ्य शाखा प्रमुखलाई फोन लगाउने जमर्को गऱ्यौँ। एकपटक उहाँसँग फोनमा कुरा गरेको दृश्य प्लिज। हेलो
हजुर
सर, हजुर नमस्कार सर। नमस्कार
नमस्कार हजुर।
सर, चाहिँ देवदह नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख काशीनाथ बन्जाडे सर बोलिराख्नु भएको छ।
हो हजुर, हो हो।
सर, मलाई हजुरसँग एक मिनट जति कुराकानी गर्नुपर्ने अवस्था आयो।
ल गरौँ न सर, गरौँ।
म सञ्चारकर्मी राजन नेपाल यति बेला काठमाडौँको स्टुडियोबाट बोलिराखेको छु, बुलन्द आवाजको।
हजुर हजुर हजुर।
सर, हामी केही समय पहिला यहाँको नगर अस्पताल अनुगमनमा गएका थियौँ। यहाँलाई केही जानकारी, केही खबर आयो
आउनु छ भन्ने कुरो त मैले अलिकति मात्रै गरेँ, तर त्यस्तो खास धेरै कुरा त भएन सर।
भने पछाडि केही यहाँलाई जानकारी त्यहाँको त्यस नगर अस्पतालको इन्चार्ज हुनुहुन्न थियो त्यति बेला, सहायक इन्चार्ज हुनुहुन्थ्यो, उहाँले यहाँलाई केही जानकारी गर्नु भएन?
त्यस्तो त खास भएन हजुर, हजुर औपचारिक जानकारी भएन।
औपचारिक जानकारी भएन, केही अलिकति मात्रै थोरै यहाँलाई जानकारी भएको भए ताकि म अलिकति अगाडि बोल्न सकौँ।
नै मैले यसो छ त्यो मैले त्यसरी भन्न सकिनँ।
हजुर ल ओके। अब त्यसो हो भने हामी बिहानको 9:30 बजे त्यहाँ पुगेका थियौँ तपाईँको देवदह नगरपालिकाको नगर अस्पताल है सर।
हजुर हजुर
जब हामी त्यहाँ भित्र गयौँ, भित्र गइसके पछाडि फार्मेसीमा गयौँ, फार्मेसीमा गइसके पछाडि हामीले उहाँहरूलाई के भनेका थियौँ भने तपाईँहरूले डेट गइसकेका औषधि काहीँ छन् भने हामीलाई बताउनु होला, ताकि हामी डेट नभएका ठाउँतिर हेरौँ वा अन्यत्र कहीँ हेर्छौँ, त्यस्तो छ भने तपाईँले राख्नुभएको भनेपछि उहाँले कन्फ्युजवाला कुरा गर्नुभयो। त्यस पछाडि त्यहाँ 10 बज्यो, जसको ड्युटी थियो उहाँ आइपुग्नु भयो होइन सर?
हजुर
र त्यहाँ हामीले 4-5 किसिमका डेट सकिसकेका औषधिहरू भेटायौँ। त्यस पछाडि हामी तपाईँहरूको ओपिडीमा गयौँ। ओपिडीमा गइसके पछाडि पनि मलाई लाग्छ एउटा दुईवटा त्यहाँ पनि भेटिए। त्यस पछाडि हामी गयौँ जहाँ डेलिभरी हुन्छ होइन सर?
हजुर
डेलिभरी कक्षमा पुगिसके पछाडि चाहिँ त्यहाँ चाहिँ 2-4 किसिमकै भेटिए र जुन जुन कुराबाट बच्चा रोकिने हो त्यही औषधि त्यहाँ चाहिँ 2-4 महिना डेट गएको भेटियो होइन सर? त्यस पछाडि अर्को कुरा एकदमै बडा गजब अजबको कुरा चाहिँ तपाईँहरूका त्यहाँ चाहिँ जो सल्यान पानी हुन्छ नि, त्यो बचेको सल्यान पानीले चाहिँ त्यहाँ र्याकहरू टेबलहरू सफा गरिँदो रहेछ होइन, उहाँहरूले आफै भन्नुभयो। त्यसपछि त्यो सफा गरेर बचेको पानी सल्यान पानीलाई चाहिँ त्यो दराजमा राखेको रहेछ, त्यो दराजमा त्यो पानी चुहिएर कुहिएको अवस्थामा पायौँ, सडेको होइन। र त्यहाँबाट सबै जम्मा गरेर लिएर जाँदा 10-12 किसिमका औषधिहरू डेट एक्सपायर भएको पायौँ र माथि गइसकेपछि सहायक इन्चार्ज सरलाई हामीले केही कुराकानी गऱ्यौँ, तर उहाँले पनि भने जस्तो जवाफ दिनु भएन। समग्रमा एउटा अस्पतालभित्र जाँदै गर्दा अर्को एउटा कुरा ल्याबमा पनि 2-4 थरीका औषधिहरू जो चाहिँ उहाँहरू चाहिँ कतिपय औषधिहरूको त यसको त वर्षौँ पनि डेट गए पनि युज गर्न मिल्छ भन्दै हुनुहुन्थ्यो, कहिले कहिले चाहिँ यो हामीले हेर्न भ्याएनौँ वा यसको चाहिँ डेट जाँदा पनि केही हुन्न भन्ने खालको एकदमै त्यो अपत्यारिलो खालको जवाफ दिइराख्नु भएको थियो। ल्याबमा पनि, ल्याबबाट पनि 3-4 थरीका लिएर गयौँ होइन सर। त्यसको भिडियो फुटेज हामी हजुरलाई दिउँला। अब सरले के भनिदिनु पर्यो भने बन्जाडे सरले चाहिँ हजुर देवदह नगरपालिकाको स्वास्थ्य शाखाको इन्चार्ज भएका नाताले हैसियतले अब यस्ता कर्मचारी जसले आधिकारिक रूपमा एउटा सञ्चारकर्मीले एउटा पत्रकारले आएर रिपोर्टिङ गर्छ र डेट एक्सपायर भएका औषधि हरेक वार्डमा भेट्छ र भेटिसके पछाडि पनि ल तपाईँको चाहिँ माथि बताउनु होला र तपाईँसँग हामी फलोअप रिपोर्टिङका लागि आउँछौँ भनेर त्यहाँबाट निस्किँदै गर्दा जानकारी नदिने ती त्यस्ता कर्मचारीप्रति तपाईँको एक्सन के हुन्छ सर?
एक्सन त अब यस्तो कुरा हो, त्यो कुरा हामीले कर्मचारीलाई त्यो सम्बन्धी विषयमा एक्सन ठाउँलाई त्यस्तो एक्सनमा ठाडो एक्सनमा जाने कुरा भएन। म बुझ्छु त्यस विषयमा उहाँहरूले त्यो कुराहरू तपाईँहरू आइसकेपछिलाई भएका कुराहरू तत्त्व सम्बन्धमा एकदम नढाँटिकन भएका कुराहरूलाई सबै कुराहरू भनिदिनुपर्छ।
हजुर हजुर हजुर
त्यो जो गए पनि भन्नुपर्ने स्थिति रहन्छ।
हो
पहिलो कुरा त त्यो स्थितिहरू हामीले आउन दिनै नै हुँदैन ती कुराहरूलाई।
एकदमै हजुर
तर तपाईँ एउटा पत्रकारिता अथवा अरू मानिस पनि आइसकेपछि अहिलेको अवस्थामा भने कसैले जान्न खोज्छ, केही बुझ्न खोज्छ भने आफ्नो पेसाले विवेकले भ्याएको उहाँसँग केही पनि नरिसिकन नजलिकन सबै कुराहरू बताउनुपर्छ।
हजुर हजुर
अथवा समय छैन भने हामी यसरी गर्छौँ, यति समयसम्म बस्नुहोस्, तपाईँ धैर्य गर्नुहोस् भनेर भन्नुपर्ने अवस्था आउँछ।
हजुर
त्यो मेरो विचारमा मलाई त्यही लाग्छ, गर्नुपर्ने त्यही नै हो।
हजुर
अब यहाँले जुन एक्सन के हुन्छ भनेर जुन किसिमले कुरा गर्नुभयो त्यो एक्सन भएर अहिले भर्खरै उहाँलाई चाहिँ मैले त्यो गर्ने कुराहरू त अहिलेको समय अनुसार कर्मचारीलाई त्यसरी चलाउन पनि सकिँदैन, गर्न पनि सकिँदैन।
हो हजुर, त्यो प्रावधान छैन।
मोटिभेसन किसिमले तपाईँहरूका भएका कुराहरूमा छन् यो छन् भने कमसेकम उहाँहरूका
मोटिभेसन भन्दा पनि खबरदारी किसिमले सर, मोटिभेसन भन्ने शब्द अलि यसले चाहिँ यो पोजिटिभ भाइबमा गयो। खबरदारी, तपाईँ राष्ट्र सेवक कर्मचारी हो, तपाईँ एकजनाका कारणले गर्दा हाम्रो पुरा नगरपालिकाको नाम बदनाम हुनुहुन्न भन्ने तरिकाबाट जानु पर्ला।
त्यो कुरा आफै भन्नाले अब त्यो उहाँ छाएर गर्ने यो चिजको कुरा छ भनेर उहाँसहित राखेर त्यसपछि उहाँलाई सबै राखेर गर्ने हेर्ने त्यो कुराहरूलाई गर्ने कुराहरू फेरि म यो तुरुन्तै यसको पछि अब आज भयो म सोचिरहेको छु मैले आइतबार नै फेरि उहाँसँग एकचोटि बस्छु र म के के भएको थिएँ भनेर म फेरि म त्यहाँ
पहिलो प्रश्न चाहिँ किन बताइएन मलाई भने बाट जानु होला। र अर्को भनेको हामी 1 विक एक हप्तामा फेरि फलोअप रिपोर्टिङका लागि आउँछौँ। आउँदै गर्दा मात्र नगरपालिकामा रहेको नगर अस्पताल मात्र होइन, अन्य स्वास्थ्य चौकीहरू पनि निट एन्ड क्लिन भएको पाउनु पर्ला। कसो होला सर?
हुन्छ। एकदम राम्रो, तपाईँहरू आउनु जति बेला पनि welcome छ। तपाईँहरू कारणबाट त्यो मान्छेले गल्ती गर्ला तर सुध्रिनुपर्छ। एकचोटि गरिसकेपछि आफूले त्यो नेभर गल्ती हुनु हुँदैन, मलाई यति लाग्छ।
हजुर,
तपाईँहरू आउनुहोस्, welcome छ है त सर है।
ल आगामी दिनहरूमा यस्ता खालका सूचनाहरू सुन्नु नपरोस्, बाहिर ल्याउनु नपरोस् है सर राष्ट्र सेवक कर्मचारीका। हस्, यहाँ हुनुहुन्थ्यो देवदह नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख खाँसीलाल बन्जाडे सर, जसलाई हामीले देवदह नगर अस्पतालमा भएका यावत क्रियाकलापका बारेमा सोध्दै गर्दा उहाँले कर्मचारीलाई हलाउन सकिँदैन, कर्मचारी बलिया हुन्छन्, मोटिभेसन टाइपले जानु पर्ला भन्ने खालको भित्र जवाब दिनुभयो। अब दर्शक, तपाईँ यदि देवदह नगरपालिकाको बासिन्दा हुनुहुन्छ र तपाईँ देवदह नगरपालिकाको नगर अस्पतालमा आफूलाई दुःख पर्दा, बिरामी हुँदा जचाउन जानुहुन्छ भने त्यहाँ यी यस्ता खाले दबाईहरू भेटिन्छन्, यी यस्ता खाले लापरवाहीहरू हुन्छन्। ल्याबदेखि स्टोरसम्म, फार्मेसीदेखि वार्डसम्म यो यस्ता खाले दबाईहरू त्यहाँ भेटिन्छन्। अब तपाईँ यदि त्यस नगरपालिकाको सचेत नागरिक हो भने, फेरि मैले दोहोऱ्याएँ, तपाईँ वास्तवमै त्यस नगरपालिकाको सचेत नागरिक हो भने तपाईँले खबरदारीको लौरी लिने पालो आएको छ। के तपाईँ तयार हुनुहुन्छ? यदि तपाईँ तयार हुँदा हुँदै पनि तपाईँलाई कसैले हेप्छ, च्याप्छ वा नाइ नास्ति गर्छ, म कर्मचारी हुँ, मेरो थाहै जागिर हो, म पार्टीको साथी हुँ भनेर तपाईँलाई चेप्न वा हेप्न खोज्छ भने उठाउनुहोस् फोन, लगाउनुहोस् नम्बर 9851170421मा यहाँले कल गर्नुभयो भने बुलन्द आवाजको टिम यहाँका समीपमा आउनेछ र प्रश्न सोध्नेछ। के भन्दै अहिलेको लागि देवदह नगरपालिकाको यस भिडियो रिपोर्टिङका साथमा समग्र बुलन्द आवाजको टिम स्टुडियोबाट बिदा माग्छ। हस्त नमस्ते, यहाँको शुभ रहोस्, जय होस्।